ज्वरो नाप्ने थर्मल गन कालोबजारीको आरोपमा निलो नम्बर प्लेटको झण्डावाल गाडीसँगै पक्राउ परेका शङ्कर ग्रुपका मालिक तथा जगदम्बा स्टिलका सञ्चालक सुलभ अग्रवालले आफूले गल्ती गरेको भन्दै प्रहरीसँग बिलौना गरेका छन्। दरबारमार्ग स्थित प्रहरी हिरासतमा राखिएका उनले बिहिबार बयान दिने क्रममा प्रहरीसँग यस्तो बिलौना गरेका हुन्। प्रहरी स्रोतका अनुसार पक्राउ परेको दिन र बुधबारको तुलनामा बिहिबार उनको बयान पुरै परिवर्तन भएको थियो। प्रहरीले लिएको बयानमा उनले आफूबाट ठूलो भुल भएको भन्दै माफी दिलाइदिन अनुनय गरेका थिए। म अरबपति मान्छे, लाखमै लोभिएर ठूलो गल्ती गरेँ, उनले भनेको कुरा उद्धृत गर्दै प्रहरी स्रोतले भनेको छ। मलाई ठूलो दशा लागेको छ, यो सब दिनदशा बिग्रिएर भयो। उनले प्रहरी अधिकारीहरूसँग आफू गल्तीको प्रायश्चित गर्न तयार रहेको र एकपटकका लागि माफी हुने वातावरण मिलाइदिन आग्रह गरेका छन्। सुलभ अग्रवालले बजारमा 3500 रुपैयाँ हाराहारीको मूल्य पर्ने थर्मल गन रु 15,000मा बिक्री गरिरहेको बेला ग्राहक बनेर पुगेको प्रहरीले रङ्गेहात पक्राउ गरेको थियो। उनलाई पक्राउ गरी प्रहरी भ्यानमा हाल्न खोज्दा उनी आफू पावरफुल मान्छे भएको भन्दै गाडीमा बस्न मानेका थिएनन्। प्रहरीले उनलाई भ्यानमा हाल्न बल प्रयोग गर्ने क्रममा प्रहरी भ्यानको सिसा नै फुट्न पुगेको थियो। त्यसपछि उनलाई हिरासतमा राखिएको थियो। हिरासतमा लिएको रात पनि उनले प्रहरीलाई चैनको निन्द्रा सुत्न दिएका थिएनन्। छाती दुख्यो, मुटु दुख्यो, मरे भन्दै रातको समयमा हङ्गामा गरेपछि उनलाई वीर अस्पताल लगिएको थियो। अस्पतालमै मुटु, कलेजो, ब्लड प्रेसर लगायत सबै चेक जाँच गर्दा अवस्था सामान्य देखिएपछि भवितव्यका लागि आवश्यक भनी डाक्टरले लेखिदिएको 150 रुपैयाँको औषधिसहित सुलभलाई प्रहरीले पुनः हिरासतमा लिएको थियो। उनले आफूलाई छाती दुखेर सास फेर्नै गाह्रो भएको भन्दै नर्भिक अस्पताल स्थित निजी चिकित्सककोमा पुर्याइदिन सुरुमा नाटक गरेका थिए। तर उनको नाटक बुझेको प्रहरीले नर्भिक नलगी वीर अस्पताल पुर्याएर स्वास्थ्य जाँच गरी फर्काएको थियो। यसैबीच पक्राउ परेका अग्रवालको केस सकेसम्म चाँडो मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले प्रयास गरिरहेका उच्च स्रोतहरूले दावी गरेका छन्। पक्राउ परेपछि सुलभ अग्रवालका बुबालाई लिएर राज्यमन्त्री दुगड प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पनि पुगेका थिए। तर प्रधानमन्त्रीले अग्रवालको केस हो भन्ने बुझेपछि दुगडलाई भेट्नै नदिएको स्रोतले दावी गर्छ। अन्य केही व्यापारीहरूले समेत सुलभ अग्रवाललाई सकेसम्म चाँडो हिरासतमुक्त गराउन लबिङ गरिरहेको बुझिएको छ। सुलभले आफू हिरासतमा बस्न नसक्ने, रातभर सुत्न समेत नसकेको गुनासो गरेपछि कतिपय व्यापारीहरूले उनलाई त्यहाँबाट कुनै सुविधा सम्पन्न हस्पिटलमा सार्ने प्रयासका लागि बारम्बार प्रहरी अधिकारीहरूलाई फोन गर्ने समेत गरेको स्रोतले बताउँछ। प्रहरीले भने सुलभ अग्रवालको कालोबजारी नेक्ससलाई अझै खोतल्न बाँकी रहेको उल्लेख गर्दै अनुसन्धानलाई अगाडि बढाएको छ। प्रहरीलाई हालसम्म दिएको बयानमा सुलभले आफूले चीनबाट ती सामान ल्याएको भन्ने स्वीकार गरिसकेका छैनन्। अझै पनि उनले धेरै तथ्य डाँटिरहेको निष्कर्ष निकाल्दै यो विषयमा अझै अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले यही बेला शङ्कर ग्रुपका अन्य कर्तुतहरू समेत खोतल्ने प्रयास गरिरहेको छ। स्मरण होस्, सुलभ अग्रवाल तिनै व्यक्ति हुन् जसलाई सरकारले दिएको महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सीआईपी सम्मान 68 सालमा राजस्व छलीको आरोप पुष्टि भएपछि खोसेको थियो। शङ्कर ग्रुप पटक पटक राजस्व छली, गुणस्तरहीन सामग्री उत्पादन लगायतका काण्डमा मुछिँदै आएको व्यापारिक घराना हो। यसैबीच सरकारले नेपालका लागि किर्गिज गणतन्त्रका मानार्थ अवैतनिक वाणिज्य दूत समेत रहेका सुलभ अग्रवालको पद खारेजीको निर्णय गरेको छ। कूटनीतिक सुविधा र विशेष अधिकारको दुरुपयोग गरेपछि उनको पद खारेज गर्दै सो सम्बन्धको जानकारी किर्गिस्तान सरकारलाई पठाइसकिएको परराष्ट्र मन्त्रालयको प्रोटोकल महाशाखाले जनाएको छ।
सुलभ अग्रवालले पाएको सुविधाको दुरुपयोग गर्दै कालोबजारी गरेको फेला परेपछि परराष्ट्र मन्त्रालयले बुधबार साँझ नेपालमा रहेका सबै अवैतनिक वाणिज्य दूतहरूलाई उपलब्ध गराइएको निलो नम्बर प्लेट र सवारी साधनमा राष्ट्रिय झण्डा प्रयोग गर्न दिने निर्णय अर्को व्यवस्था नभएसम्मका लागि स्थगित गरिएको थियो। ज्वरो नाप्ने थर्मल गन कालोबजारीको आरोपमा निलो नम्बर प्लेटको झण्डावाल गाडीसँगै पक्राउ परेका शङ्कर ग्रुपका मालिक तथा जगदम्बा स्टिलका सञ्चालक सुलभ अग्रवालले आफूले गल्ती गरेको भन्दै प्रहरीसँग बिलौना गरेका छन्। दरबारमार्ग स्थित प्रहरी हिरासतमा राखिएका उनले बिहिबार बयान दिने क्रममा प्रहरीसँग यस्तो बिलौना गरेका हुन्। प्रहरी स्रोतका अनुसार पक्राउ परेको दिन र बुधबारको तुलनामा बिहिबार उनको बयान पुरै परिवर्तन भएको थियो। प्रहरीले लिएको बयानमा उनले आफूबाट ठूलो भूल भएको भन्दै माफी दिलाइदिन अनुनय गरेका थिए। म अरबपति मान्छे, लाखमै लोभिएर ठूलो गल्ती गरेँ, उनले भनेको कुरा उद्धृत गर्दै प्रहरी स्रोतले भनेको छ। मलाई ठूलो दशा लागेको छ, यो सब दिनदशा बिग्रिएर भयो। उनले प्रहरी अधिकारीहरूसँग आफू गल्तीको प्रायश्चित गर्न तयार रहेको र एकपटकका लागि माफी हुने वातावरण मिलाइदिन आग्रह गरेका छन्। सुलभ अग्रवालले बजारमा 3500 रुपैयाँ हाराहारीको मूल्य पर्ने थर्मल गन रु 15,000मा बिक्री गरिरहेको बेला ग्राहक बनेर पुगेको प्रहरीले रङ्गेहात पक्राउ गरेको थियो। उनलाई पक्राउ गरी प्रहरी भ्यानमा हाल्न खोज्दा उनी आफू पावरफुल मान्छे भएको भन्दै गाडीमा बस्न मानेका थिएनन्। प्रहरीले उनलाई भ्यानमा हाल्न बल प्रयोग गर्ने क्रममा प्रहरी भ्यानको सिसा नै फुट्न पुगेको थियो। त्यसपछि उनलाई हिरासतमा राखिएको थियो। हिरासतमा लिएको रात पनि उनले प्रहरीलाई चैनको निन्द्रा सुत्न दिएका थिएनन्। छाती दुख्यो, मुटु दुख्यो, मरे भन्दै रातको समयमा हङ्गामा गरेपछि उनलाई वीर अस्पताल लगिएको थियो। अस्पतालमै मुटु, कलेजो, ब्लड प्रेसर लगायत सबै चेक जाँच गर्दा अवस्था सामान्य देखिएपछि भवितव्यका लागि आवश्यक भनी डाक्टरले लेखिदिएको 150 रुपैयाँको औषधिसहित सुलभलाई प्रहरीले पुनः हिरासतमा लिएको थियो। उनले आफूलाई छाती दुखेर सास फेर्नै गाह्रो भएको भन्दै नर्भिक अस्पताल स्थित निजी चिकित्सककोमा पुर्याइदिन सुरुमा नाटक गरेका थिए। तर उनको नाटक बुझेको प्रहरीले नर्भिक नलगी वीर अस्पताल पुर्याएर स्वास्थ्य जाँच गरी फर्काएको थियो। यसैबीच पक्राउ परेका अग्रवालको केस सकेसम्म चाँडो मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले प्रयास गरिरहेका उच्च स्रोतहरूले दावी गरेका छन्। पक्राउ परेपछि सुलभ अग्रवालका बुबालाई लिएर राज्यमन्त्री दुगड प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पनि पुगेका थिए। तर प्रधानमन्त्रीले अग्रवालको केस हो भन्ने बुझेपछि दुगडलाई भेट्नै नदिएको स्रोतले दावी गर्छ। अन्य केही व्यापारीहरूले समेत सुलभ अग्रवाललाई सकेसम्म चाँडो हिरासतमुक्त गराउन लबिङ गरिरहेको बुझिएको छ। सुलभले आफू हिरासतमा बस्न नसक्ने, रातभर सुत्न समेत नसकेको गुनासो गरेपछि कतिपय व्यापारीहरूले उनलाई त्यहाँबाट कुनै सुविधा सम्पन्न हस्पिटलमा सार्ने प्रयासका लागि बारम्बार प्रहरी अधिकारीहरूलाई फोन गर्ने समेत गरेको स्रोतले बताउँछ। प्रहरीले भने सुलभ अग्रवालको कालोबजारी नेक्ससलाई अझै खोतल्न बाँकी रहेको उल्लेख गर्दै अनुसन्धानलाई अगाडि बढाएको छ। प्रहरीलाई हालसम्म दिएको बयानमा सुलभले आफूले चीनबाट ती सामान ल्याएको भन्ने स्वीकार गरिसकेका छैनन्। अझै पनि उनले धेरै तथ्य डाँटिरहेको निष्कर्ष निकाल्दै यो विषयमा अझै अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले यही बेला शङ्कर ग्रुपका अन्य कर्तुतहरू समेत खोतल्ने प्रयास गरिरहेको छ। स्मरण होस्, सुलभ अग्रवाल तिनै व्यक्ति हुन् जसलाई सरकारले दिएको महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सीआईपी सम्मान 68 सालमा राजस्व छलीको आरोप पुष्टि भएपछि खोसेको थियो। शङ्कर ग्रुप पटक पटक राजस्व छली, गुणस्तरहीन सामग्री उत्पादन लगायतका काण्डमा मुछिँदै आएको व्यापारिक घराना हो।
यसैबीच सरकारले नेपालका लागि किर्गिज गणतन्त्रका मानर्थ अवैतनिक वाणिज्य दूत समेत रहेका सुलभ अग्रवालको पद खारेजीको निर्णय गरेको छ। कूटनीतिक सुविधा र विशेष अधिकारको दुरुपयोग गरेपछि उनको पद खारेज गर्दै सो सम्बन्धको जानकारी किर्गिस्तान सरकारलाई पठाइसकिएको परराष्ट्र मन्त्रालयको प्रोटोकल महाशाखाले जनाएको छ। सुलभ अग्रवालले पाएको सुविधाको दुरुपयोग गर्दै कालोबजारी गरेको फेला परेपछि परराष्ट्र मन्त्रालयले बुधबार साँझ नेपालमा रहेका सबै अवैतनिक वाणिज्य दूतहरूलाई उपलब्ध गराइएको निलो नम्बर प्लेट र सवारी साधनमा राष्ट्रिय झण्डा प्रयोग गर्न दिने निर्णय अर्को व्यवस्था नभएसम्मका लागि स्थगित गरिएको थियो।
www.fewatimes.com.